यता आएर ताली बजाउने। नौबिसेको बाटो कत्रो ठुलो खाल्टो, नौबिसेको बाटो कत्रो ठुलो खाल्टो, माले तारे। र आज चाहिँ हामीले यहाँ नौबिसेको यो चोकमा चाहिँ यो खाल्टोमा चाहिँ यो वर्षौँदेखिबाट यो नबनेको बाटोमा हामी धान रोपेर आज चाहिँ उद्घाटन गर्दैछौँ। ल भाइ, तिमी आऊ। ल, यहाँ यो तपाईँको नाम के हो? आत्माराम उप्रेती भाइ हुँदैछ। ल ल, यो आउने यहाँ कति हिलो ल।
हुँदैन, हुँदैन।
यहाँ हिलो भयो त यहाँ हिलो देख्नु भएको चप्पल लाउनु पर्ने नि। ल हेर्नु यहाँ, यो कति वर्षदेखिबाट यो यहाँ बाटोमा चाहिँ ल भाइ, इधर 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 हेर्नु त। ल ल, यसमा I think 25 मुरी धान will be grow होइन। यो चाहिँ नौबिसे चोक हो।
पृथ्वी राजमार्ग।
ए, इधर। यहाँ चाहिँ धान रोपाइ कार्यक्रम भयो।
माथिको छ नि, यो माथिको त्यो मान्छेहरू
ल यहाँ।
यसो घुमाएर माथि पनि हाल्नु, मान्छेहरू पनि माथि माथि पसला अगाडि बाटो हो नि त यो।
धान
धान यहाँ सडक फलिएछ।
अर्को वर्ष यो बाटो चिटिक्क भएर बन्नु पर्यो। यो वर्षको असारमा पनि बनेन, आज असार 15 है।
हो।
यस्तो ल ल, सम्बन्धित निकाय यो को यो बाटो
उता पनि
ल
उतापट्टि पनि सडक निकालिदिनु, उतापट्टि घुमाउनु।
छिटो बनाउनु पर्यो बाटो है।
हो, त्यहाँ
त्यो भनेर भन्न चाहन्छु। ल अब यो बाटो हप्ता दिनभित्र यो बाटो बनिसक्नु पर्यो है। यहाँको मेयर, उपमेयर, वडा अध्यक्ष सुतेर बस्नु भएन। Not sleeping. ठिक गर्नु पर्यो, बाटो ठिक हुनु पर्यो है। त्यो भनेर भन्न चाहन्छु। ल ल।
यता पनि दिदी, यता यता।
ल यता पनि ल। ल हेर्नु त यहाँ यस्तो भयो, यो मेन चोकको अझ त्यहाँ अझ माथि पनि छ खाल्टा खाल्टा।
भीमकोशी नगरपालिकाको मेयर बालकृष्ण आचार्यको एरिया 7 नम्बरको यतिमा हाम्रो धान किचेला है, हाम्रो धान किचेला धान।
यो बनाउनु पर्यो, बाटो बनाउनु पर्यो।